अन्डा चाउचाउ 50मा
हजुर, सागपात हालेर सबतिर व्यवस्था बनाएर सस्तो बेच्छौँ, बढी बेच्छौँ।
पनि काममै व्यस्त रहनुहुन्छ। अनि कति जति कारोबार हुन्छ एभरेजमा नर्मल एक दिनमा?
हजुर, म साधारण व्यापार हो, मेरो चिया नास्ता पसल, म 15-20 हजारको दिनमा व्यापार गर्छु।
हजुर,
खाना लाउनलाई सबैतिर कसैसँग माग्नु परेको छैन।
15-20 हजार।
सानो व्यापार गरेको मैले आफ्नो प्रगति 2-3 घर लाएँ, केही गरेको छैन मलाई कमी।
ओहो, धेरै राम्रो गर्नुभएको रहेछ। हेर्नुहोस्, यस्तो उदाहरण
सस्तो पनि भयो, मिठो पनि भयो, बढी काटिन्छ। म 200 पोका काट्छु, मेरा 1-2 रुपियाँ आए पनि रुपियाँ आइहाल्छ।
फाइदा हुन्छ।
एक दिनभरि 2 पोका बेच्नेको 100 रुपियाँ खाए पनि क्या फाइदा हुने?
राख्नु भएको छ। उहाँ साह्रै मिहिनेत मान्छ। यो त अछाम जिल्लाले, अछामको प्रशासन, अछामका मिडियाकर्मी, अछामका चाहिने जनप्रतिनिधिहरूले, अछामवासीहरूले उहाँलाई असाध्यै धन्यवाद दिनुपर्छ।
हजुर हजुर, हेर्नुहोस् आदरणीय दर्शक महानुभावहरू, उहाँको यस्तो खालको काम गरिराख्नु भएको छ, उदाहरणीय काम। यो काम देश विदेशमा पुर्याउनका लागि तपाईँहरूले यो भिडियोलाई सेयर गरिदिनु होला। नमस्कार आदरणीय दर्शक महानुभावहरू, कमल बजार मिडिया प्रणालीद्वारा सञ्चालित केबीएम टिभी अनलाइन, कमल बजार दैनिक .com लगायतका विभिन्न फेसबुक पेजहरू, केबीएम खबर लगायतका फेसबुक पेजहरूमा आज म प्रस्तुत हिक्मत नेपाली तपाईँको माझमा एउटा यस्तो भिडियो जो देशमै केही सम्भावना छ भनेर काम गरिरहनु भएको छ, अरूभन्दा फरक ढङ्गले काम सम्पादन गर्यो भने हरेक क्षेत्रमा सम्भावना छ भनेर एउटा उदाहरण प्रस्तुत गरिराख्नु भएको छ। कमल बजार नगरपालिका वडा नम्बर 6 वीरपथ, अझ भनौँ यो गैरिटाँडा बजार जो राजमार्गको छेउमा छ, देख्न सक्नुहुनेछ। र यहाँ दिनहुँ यति मान्छेको भिड हुन्छ। अहिले त यो बिहानी समयमा म खिच्दैछु 10-11 बजे, भर्खर मात्र पसल खोल्दै हुनुहुन्छ उहाँले। चाउचाउ बिक्री गर्नुहुन्छ। कति चाउचाउ बिक्री गर्नुहुन्छ, कति जति आम्दानी गर्नुहुन्छ त होइन? आफू फेरि सिङ्गल हुनुहुन्छ। चाउचाउको लागि प्रख्यात ठाउँ, चाउचाउ पकाउनुहुन्छ, बिक्री गर्नुहुन्छ। अन्डा चाउचाउ सुपथ मूल्यमा, धेरै छ, बजार मूल्यभन्दा धेरै कममा बेच्नुहुन्छ। के कतिमा बेच्नुहुन्छ, छोटो कुराकानी म गर्न गइरहेको छु। हजुरको शुभ नाम बताइदिनु न।
मेरो नाम धोज बहादुर शाही, वडा नम्बर 6, वीरपत।
कति भयो यो चाउचाउ पकाएर बेच्न थाल्नु भएको तपाईँले?
हजुर, म पनि भएको 10-12 वर्ष जति।
हजुर, हामीले सुनेका छौँ तपाईँले बजार मूल्यभन्दा धेरै कममा बेच्नुहुन्छ अरे, कतिमा बेच्नुहुन्छ तपाईँ?
हजुर, अन्डा चाउचाउ 50मा बेच्छु।
अन्डा चाउचाउ 50मा।
हजुर, सागपात हालेर सबतिर व्यवस्था बनाएर
हजुर, यदि अन्डा चाउचाउभन्दा सादा चाउचाउलाई चाहिँ 30 रुपियाँमा।
30 रुपियाँ। हजुर हजुर
बजारमा त अहिले पनि 50-45 लिन्छन्।
हजुर,
तर तपाईँले यो सुपथ गर्नुको मुख्यतया जस्तो नागरिकलाई सजिलो होस् भन्ने उद्देश्य हो होइन, सेवाग्राहीलाई
सजिलो सस्तो पनि भयो, मिठो पनि भयो, बढी काटिन्छ। म 200 पोका काट्छु, मेरा 1-2 रुपियाँ आए पनि रुपियाँ आइहाल्छ।
फाइदा हुन्छ।
एक दिनभरि 2 पोका बेच्नेको 100 रुपियाँ खाए पनि क्या फाइदा हुने? म हजुर हजुर
हो, तपाईँले एउटा बिजनेस ट्याक्टिक्स यानि कि बिजनेस प्लान, एउटा रणनीति अपनाउनु भएको छ, कम मूल्यमा बेच्ने तर धेरै बेच्ने।
हजुर, धेरै बेच्ने।
दिनमा कति जति कटाउनुहुन्छ, कति जति बेच्नुहुन्छ,
हजुर, 3-4 बजी जान्छु म, 200 जति पोका बिक्री हुन्छन्, 2-2 रुपियाँ भने पनि त 300-400 रुपियाँ त्यहीबाट आइजान्छ नि त।
जे होस् फाइदा छ।
भने अन्डा 100 बेच्छु म दिनमा।
अनि कति जति कारोबार हुन्छ एभरेजमा नर्मल एक दिनमा?
हजुर, म साधारण व्यापार हो, मेरो चिया नास्ता पसल, म 15-20 हजारको दिनमा व्यापार गर्छु।
हजुर, 15-20 हजारको।
हजुर,
तपाईँलाई त्योबाट चोखो नाफा चाहिँ कति हुन्छ होला कम्तीमा? 4-5 हजार, 3-4 हजार?
नाफा अब आफ्नो आइजान्छ कमाइ कसरी, 15-2 हजार जति भइहाल्छ, केही छैन।
अनि भनेपछि त महिनामा तपाईँ,
आफूलाई ऋण लागेको छैन, आफूलाई खाना लाउनलाई सबैतिर कसैसँग माग्नु परेको छैन। सानो व्यापार गरेको मैले आफ्नो प्रगति 2-3 घर लाएँ, केही गरेको छैन मलाई कमी।
ओहो, धेरै राम्रो गर्नुभएको रहेछ। हेर्नुहोस् यस्तो उदाहरण, उहाँ अहिले पनि काममै व्यस्त रहनुहुन्छ।
म बढी कम सस्तो बेच्छु, बढी बेच्छु।
हजुर, के छ अहिलेका युवा पिँढीहरू यहाँ त रोजगार पाएन भनेर इन्डिया अथवा विदेशमै पलायन हुनेछ, उनीहरूलाई के भन्न चाहनुहुन्छ?
त्यो त हजुर, उनलाई अब यहीँ आफ्नै बिजनेस गरेर खाऊ भइहाल्छ, पैसो धेरै चाहिँदैन, लगनी चाहिँदैन, इमान्दार गर्यो भने हुन्छ भनिरहेका हुन्छु।
भनेपछि अब आम दाजुभाइलाई सुझाव सल्लाह पनि दिन खोजिराख्नु भएको छ र तपाईँ
हजुर हजुर, सानो व्यापार पनि ठुलो होइन्छ, राम्रो त ऊ इमान्दार गर्यो भनेपछि नि।
हजुर भनेपछि इमान्दारिताको साथमा काम गर्नु पर्यो।
हजुर, खटिनु पर्यो, अब कहिले बन्द कहिले उ गर्नु, मिहिनेत गर्नु पर्यो।
तपाईँ दिनहुँ रूपमा यहाँ काम गर्नुहुन्छ नि होइन, कुनै दिन बन्द हुँदैन।
हजुर, म कहिल्यै बन्द हुँदैन, म सब आइटम मिलाएको हुन्छ मैले प्रत्येक दिन।
कस्तो बासना बासना आइरहेको छ कि यो, यसमा के साग अनि बन्दाकोपी,
हजुर हजुर, 3-4 किसिमको मिस हुन्छ यसमा।
त्यही भएर तपाईँ मिठो हुने रहेछ, तपाईँको मान्छे धेरै आउने रहेछन् होइन त?
हजुर हजुर, मिठो बनायो भने आइहाल्छन्, धेरै कटाउँछु, कम फाइदा लिन्छु म।
हामीले पनि तपाईँको धेरै दिन चाउचाउ खाएको छौँ, अन्य ठाउँ पकायो भन्दा धेरै स्वादिलो पनि मिठो हुने गरेको छ होइन।
हजुर हजुर, सस्तो पनि छ।
अनि कम मूल्यमा सस्तोमा। हेर्नुहोस् आदरणीय दर्शक महानुभावहरू, उहाँको यस्तो खालको काम गरिराख्नु भएको छ, उदारणीय काम। यो काम देश विदेशमा पुर्याउनका लागि तपाईँहरूले यो भिडियोलाई सेयर गरिदिनु होला, हौसला प्रदान गरिदिनु होला। धोज बहादुर शाही जो चाहिँ एकजना एउटा उद्यमी, अझ भनौँ एउटा सामान्य यो चाउचाउ पकाउने काम मात्रै यो गर्नुहुन्छ उहाँ, चिया नास्ता होइन सामान्यतया, तर यो यसरी गर्नुहुन्छ कि अरूभन्दा अलिक फरक तपाईँहरूले गर्नुहुन्छ र उहाँले धेरै मात्रामा बिक्री गर्नुहुन्छ।
हजुर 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 हजुर, सामान्य व्यापार।
दिनको 15-16 हजार कारोबार भने त उदाहरणीय काम आज हामीले यो मिडिया मार्फत प्रस्तुत गरेका छौँ। छोटो समयमा हामीले यो छोटो भिडियो उहाँको उदाहरणीय कामलाई प्रस्तुत गरेका छौँ। लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनु होला भन्ने आग्रह गर्दै तपाईँलाई पनि धन्यवाद छ हजुर है, कुरा गरिदिनु भयो।
धन्यवाद, नमस्कार सर।
अर्को दिन फेरि डिटेलमा कुरा गरौँला।
हुन्छ, ल
धेरै धेरै धन्यवाद छ हजुर है। हस्, हेरिदिनु होला। यसरी चाहिँ उहाँले झार्दै हुनुहुन्छ, पछि चाउचाउ र अन्डा बिक्री गर्नुहुन्छ त उहाँले ट्याक्कै होइन, सजिलो। यो एउटामा कसरी बेच्नु भएको छ हजुर सरले तपाईँले? एउटा ए होलसेल दाम हुन्छ,
यो होलसेल दाम हुन्छ। अब यहाँ फर्ममा अहिले मिडियम 35, लार्ज 36 छ। यो हामी उहाँलाई लार्ज दिनुपर्छ।
लार्ज होइन। रुकुमको सरले चाहिँ ठाउँ ठाउँ गएर आफ्नो पोल्ट्री फार्मबाट उत्पादित अन्डा आफै बजारीकरण गर्नुहुँदो रहेछ।
हजुर ठिक होला त।
नमस्कार।
हामी भिडियो खिच्दैछौँ, उहाँको सानो भिडियो बनाउँदैछौँ, काम गरिराख्नु भएको होइन, केही फरक ढङ्गले काम गरिराख्नु भएको छ नि त, राम्रो कमाइ पनि गर्नुहुन्छ।
हजुर हजुर हजुर। उहाँ दाइ भाइ, उहाँ बडा मेहनती मान्छे, बडा मेहनती, असाध्यै मेहनत गर्ने सामान्य मान्छे, एउटा गरी खानुपर्छ भन्ने मूल्य र मान्यताप्रति हामी अन्डा ल्याइदिन्छौँ बर्दियादेखि।
हजुर हजुर, ए हजुर हजुर हजुर,
उहाँले महिनामा 20-25 पेटी अन्डा कटाउनुहुन्छ।
ओहो
उहाँले अर्डर गर्नुहुन्छ, अर्डरमा हामी आउँछौँ, यहाँसम्म उहाँलाई पुर्याएर फिर्ता जान्छौँ।
हजुर।
त्यसकारण हजुर पत्रकार,
हो, म पत्र मिडिया कमल बजार मिडिया हाम्रो छ, अनलाइनमा भिडियो पनि खिचेर राखेको छौँ, युट्युबमा पनि राखेको छौँ।
हजुर
केही सङ्घर्षका कथाहरू, केही राम्रो गर्ने व्यक्तिहरूको यो होइन,
हजुर। उहाँ असाध्यै यहाँ बजारकै मूल्यमा उहाँले चाउचाउहरू अन्डाहरू सुपथ मूल्यमा, कम मूल्यमा, अन्यत्र अन्डा अन्डा
बजारमा भन्दा कम मूल्यमा दिन्छ।
देशभरि भला यो मूल्यमा
अन्डा अन्डा र चाउचाउ पकाएको 100-150 लिन्छ भने मात्र उहाँले
50 रुपियाँमा।
50
50 रुपियाँमा लिनुहुन्छ भनेको 25 रुपियाँ अन्डालाई मात्र 2-1-2 रुपियाँमा काम गरिराख्नु भएको छ।
हजुर
उहाँ साह्रै मेहनत मान्छ। यो त अछाम जिल्लाले, अछामको प्रशासन र अछामका मिडियाकर्मी, अछामका चाहिने जनप्रतिनिधिहरूले, अछामवासीहरूले उहाँलाई असाध्यै धन्यवाद दिनुपर्छ।
हजुर हजुर,
मान्यौँ कि यस्तो सस्तो दिएर एउटा रुकुममा थिए हाम्रा एकजना बुढा मान्छे, 12 रुपियाँ प्लेट, 12 रुपियाँ खुराक भात खुवाउँथे। हामी रुकुम जिल्लाका जिल्ला प्रशासन खाद्यबाट वर्षमा 5 कुइन्टल चामल हामी राजनीतिक कर्मीहरूले छुट्याएर चाहिँ उहाँलाई निःशुल्क दिन्थ्यौँ। त्यस्तै किसिमको वातावरण यो अछाममा पनि उहाँ चाहिँ धोज बहादुर शाहीजीलाई कतैबाट यस्तो उद्योगी मान्छेलाई तपाईँहरूको मिडियाले पनि फोकस गरेर अलिकता यहाँको चाहिँ आर्थिक उन्नतिको लागि उहाँलाई केही सेवा गर्नुपर्छ र केही अनुदानहरूको व्यवस्था गरिदिनुपर्छ, गरी खानुपर्छ भन्ने मान्छेलाई अनुदान गरिदिनुपर्छ भन्ने मेरो मूल्य र मान्यता हो।
पक्कै पनि धेरै धेरै धन्यवाद। हजुरको परिचय पनि जोडिदिनु न।
मेरो नाउँ दीपक कुमार मल्ल, मेरो घर चाहिँ रुकुम।
हजुर हजुर,
म राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य।
ए
मेरो फर्महरू बर्दियामा छन्।
यो अहिले अझ गाडी पनि हजुरकै आयो नि?
अछाम, हजुर मेरो गाडी अछाम जिल्लामा मेरो उहाँहरू धोज बहादुर शाही र लगायत विनायकमा मेरो अर्डर हुन्छ। महिनामा हामी एकचोटि दुईचोटि पनि आउँछौँ, एकचोटि पनि आउँछौँ।
ए
हामी मेरो पेसा पोल्ट्री फार्म हो, डिग्री साई कुमारी पोल्ट्री फार्म बाह्र बर्दियामा।
ए हजुर,
हाम्रो यो गाडीमा 3 दिनमा एक गाडी हुन्छ अन्डा। हामी
हजुर हजुर
8-9 जिल्लामा हामी यस्तो साउजीहरूले अथवा धेरै जिल्लामा आर्मीहरूलाई दिन्थ्यौँ पहिले।
हजुर,
आर्मीहरूको के भयो भनेपछि हामीले समयमा पुर्याउन नसक्ने भएका कारणले अछाममा पनि मैले दिन्थेँ, अछाममा पनि पुर्याउन सकिनँ। अनि कालीकोटमा दिन्थेँ। आर्मीको ठेकेदारसित मेरो सम्पर्क हुन्थ्यो, दैलेखमा दिन्थेँ, जाजरकोटमा दिन्थेँ। अहिले मैले दिँदैन, मैले अहिले मार्केटमा मात्र दिन्छु।
हजुर।
अहिले उहाँहरूलाई पुर्याउन मेरो कारणले सकिनँ।
जे होस्, हजुरले पनि विभिन्न ठाउँमा गएर जसरी उहाँहरूका लागि त सहजता प्रदान गरिदिनु भएको छ, जस्तो उहाँ ए
मैले सस्तो मूल्यमा उहाँहरूलाई चाहिँ दुई पैसा सहजीकरणले गर्दाखेरि मिलाइदिएको छु। तर हाम्रै फर्मको यो मूल्य, यो अन्डा महासङ्घ चितवनले यो घट बढिरहन्छ।
हजुर हजुर
यसको चाहिँ अन्डा उत्पादन गर्ने, अन्डा चाहिने बच्चा बनाउने चल्ला अमेरिकाबाट अन्डा आउने र अमेरिकाबाट अन्डा आउने अनि चितवनमा गएर चाहिँ नि अन्डा ह्याचरी उत्पादन हुन्छ। एउटा प्रति चल्लो अहिले चाहन्छन् 210 रुपियाँ जति पर्न जान्छ, सानो एक दिने चल्लो भन्छन्।
हजुर।
अब हामीले त त्यतिखेर सस्तो हालेका थियौँ। यो अन्डा पनि कस्तो गाह्रो छ भने अब चाहिँ हजुरको कहिले मार्केट माथि जान्छ, कहिले डाउन जान्छ। यो कच्चा चिज हो, कहिले कहीँ काम गर्दा गर्दै कमी कमजोरी आउँछ हजुरको। अब कहिले छिटै बिग्रिन सक्छ गर्मीयाममा, अब ग्राहकबाट असन्तुष्टि पनि हुन्छ। त सन्तुष्टि दिन खोज्दा खोज्दै पनि हामीहरू कमजोरी होइन, यो त्यो कच्चा चिजको कमजोरीले गर्दा हामी त्यस्तो त्यो भएको छैन अहिलेसम्म। उहाँलाई पनि सोध्न सक्नुहुन्छ कस्तो माल आउँछ मेरो भन्ने कुरा। त्यस कारण अछाम जिल्लामा मेरो माल आउन लागेको करिब 8-10 वर्ष भयो।
ए
राम्रो सेवा दिएको जस्तो लाग्छ उहाँहरूलाई। अब बाँकी कुरा होइन।
अब उहाँसँग खासमा आज उहाँसँग कुराकानी गर्दै थिएँ, समय सँगै तपाईँसँग पनि कुराकानी भयो होइन?
र अर्को कुरो हाम्रो पत्रकार कुन मिडिया
हजुर हजुर। म कमल बजार मिडिया प्राइभेट लिमिटेड।
ल कमल बजार अछाम जिल्लाकै एउटा चाहिँ नि कमल बजार एउटा टाक्रीमा रहेको, त्यहाँ मैले देखेँ हजुरको
हजुर हो
हावाबाट विद्युत हुने दुईटा पङ्खा पनि देखेँ।
हो। र अहिले बिग्रेको जस्तो छ।
राज्यले कमल बजार, अछामको कमल बजारलाई ठगेको जस्तो लाग्छ मलाई। किन लाग्छ भनेपछि त्यो एयरपोर्ट बनेको कहिले हो, स्थापना भयो, यो किन यहाँका जनतालाई लापरवाही गरेको छ सरकारले?
हो हो हो
त्यो एयरपोर्टमा सुविधा, एयरपोर्ट बनेर अछामीका यो बेल्टका दूरदराजका चाहिँ पिछडिएका वडा गाउँपालिकाहरू छन्, यिनीहरूमा चाहिँ जनतालाई अलिकता राज्यले छिटोभन्दा छिटो चाहिँ त्यो एयरपोर्ट सञ्चालन गरिदिएकोमा म राम्रो हुन्थ्यो।
एकदमै राम्रो हुन्थ्यो। अहिले कुरा त उठिरहेछ।
कमल बजारवासी नगरपालिका पनि भयो।
हजुर।
मैले कमल बजारमा एकचोटि कमल बजारको उपमेयर मेयरहरूले योभन्दा पहिलेका साथीहरूले एउटा कार्यक्रम चलाएका थियौँ। गर्भवती महिला कुपोषण बालबालिकाको मैले अन्डा पुर्याइदिएको थिएँ। अनि मङ्गल सिंह हाम्रो धर्मराज उपाध्यायले विनायकमा पनि कार्यक्रम चलायौँ, ढकारी गाउँपालिकामा पनि चलायौँ हामीले। हामी सस्तो सुलभ ल्याइदिने भएको हुनाले हामीसित कोअर्डिनेट गर्नुभयो उहाँले। गाउँलेहरूले गर्भवती महिला र कुपोषक बालबालिकालाई अछाम जिल्ला आफैमा पनि यो जिल्ला मलाई लाग्छ उर्वरा भूमिको जिल्ला छ। अछाममा अलिकता मलाई के लाग्छ भनेपछि हाम्रो अछामी दाजुभाइको अल्छीपना जस्तो लाग्छ। यहाँ खेतीयोग्य जमिन धेरै बाँझो छ, सदुपयोग जग्गा खेती भएको छैन।
हो
यो सदुपयोग विदेशी नै काम इन्डियामा जाने बढी परिचलन भएको हुनाले यहीँ स्वदेशमै छ।
हो
यहाँ विभिन्न किसिमका कृषिहरू यहाँ जिल्लाबाट जिल्ला कृषिले यी जमिनमा के फल्छ के फल्दैन भनेर माटो परीक्षण गरेर यहाँका कृषक युवा युवतीलाई चाहिँ नि यतै रोजगारीको व्यवस्था र कृषिको व्यवस्था गरिदिएकोमा गरिदिएको खण्डमा
हो
यहाँ अछामको माटो पनि सदुपयोग लाग्ने, यहाँको चाहिँ जग्गा जमिन सदुपयोग लाग्ने, अछामी दाजुभाइ आफैमा पनि अब्बल र मेहनती र राज्यले पनि जोस र जाँच लगायमन बनाइदिनुपर्छ मेरो भनाइ।
हजुर हस्
पत्रकारजीसित संजोगमा भेटघाट भयो।
हजुर
यो कुराहरू कति तिता मिठा पनि हुन सक्छन्, कमी कमजोरी हुन्छन्। कमी कमजोरीलाई कटाइकन छोटै माध्यममा मेरो सञ्चार माध्यममा पुग्नेछ र अछामी जनता लगायत देशभरि पक्कै पनि यो सञ्चार माध्यम जान्छ र यो सुन्नुहुने सबै दाजुभाइ दिदीबहिनीहरूलाई कृषिमा सरकार आबद्ध होस्, विदेशी कुनै किसिमका फलफुल आय आर्जन नहोस्।
हजुर पक्कै पनि।
जुम्लामा आज ज्ञानेन्द्र शाहीले
हजुर
बजारीकरण पूर्वदेखि पश्चिमसम्म बजारीकरण सेउको गरिदिएको कारण आज जुम्ली जनताहरू खुसी छन्।
हो
त्यस्तै गरी अछामी जिल्लाहरू अछाममा मैले देखेको छु आलु फल्छ यहाँ सस्तो, टिमुर फल्छ, यहाँ जग्गा बाँझा छन्, युवा विदेशमा भ्युतारेका छन्।
हो हो
अछाम जिल्लाका यहाँका जिल्ला प्रशासन लगायत जिल्ला समन्वय समिति, जिल्लामा चलाउने चलाएका सबै उद्योग धन्दा पत्रकारहरूले चाहिँ यो सोच्नुपर्छ। यहाँका युवाहरू यही देशमा विदेशमा नभएर यही अछाम जिल्लामा स्वरोजगारी बनाएर चाहिँ रोजगारीको व्यवस्था सिर्जना गर्नुपर्छ मेरो भनाइ। म एउटा कर्णाली प्रदेशको रुकुम जिल्लाको भएको नाताले पनि र म यो बिजनेस ठाउँ भएको नाताले मैले यो देखेको हो।
तर मेरो सल्लाह सुझाव।
धेरै धेरै धन्यवाद। यो कुरा हामी कमल बजार मिडिया केबिएम टिभी अनलाइनमा राख्छौँ, केबिएम खबरमा पनि राख्छौँ। तपाईँलाई हामी लिङ्क पनि पठाउँला, हाम्रा दर्शकले पनि हेर्नेछन्। राम्रो सुझाव सल्लाह दिनुभएको छ, धेरै धेरै धन्यवाद छ है हजुरलाई।
धन्यवाद पत्रकार बन्धुले यति सानो कुराहरूमा हजुरले मेरो आज अछाम जिल्लामा सानो अन्तर्वार्ता लिएकोमा जनताका आवाजहरू, तिता मिठा कुराहरू जनतासित पुर्याइदिने एउटा चाहिँ बाचा गरेर यो मिडिया खुलेको छ।
हजुर,
यहाँमा काम गर्ने सबै मिडियाका साथीहरूलाई मेरो सल्लाह सुझाव अनुसार राम्रो काम गर्नुहुन्छ, जनता माझमा काम गर्नुहुनेछ भन्ने मेरो पूर्ण विश्वास छ र यो मिडियालाई पूर्ण सञ्चालनको लागि कुनै न कुनै राज्यले पनि हेरिदिनुपर्छ। मिडियालाई पनि एउटा चाहिँ हजुरले गरिखाने भाँडो नबनाइकन यथार्थ तितो सत्य के हो, सबै नेपाली हामी गौरव नेपाली, नेपालीपनाको हुनुपर्छ।
हो,
एउटा कुरा मात्र मैले के भन्छु, विदेशी अछाम जिल्लामा कुनै बाहिरबाट फलफुल तरकारी नआओस्।
ओके, आत्मनिर्भर
अछामी जनताले, मैले मेरो पत्रकार बन्धुलाई के भन्छु भने अछामी जिल्लामा यो माटामा उत्पादन गरेको यहीँका बजार मार्केट ल्याओस् र यहाँको उद्योग व्यापारले यहाँको टमाटर, काउली, बन्द, लसुन, प्याजहरू यहीँ उत्पादन छ, यहीँ आलु उत्पादन छ।
हो
त्यसकारण तपाईँहरूको सल्लाह विदेश कुनै धनगढी नेपालबाट यो कुनै किसिमको तरकारी फलफुल नल्याउने र ल्याएको खण्डमा नाकाहरूमा प्रतिबन्ध गराएर चाहिँ तपाईँहरूले बन्द गराउने बाचा गर्नुहोस्। यहाँ किसानहरूको दाइ भाइको हाम्रो जीवन स्तरहरू उठ्छ। यहाँको पैठारी गरे हामी रित्ता अन्डाका गाडी ल्याउँछौँ, रित्तै जान्छौँ। यहाँको मालहरू फलफुल लिएर हामीले बाहिर लिएर यहाँको आय आर्जन विकासको लागि तपाईँहरूलाई मैले एउटा सल्लाह दिएको छु।
हो,
धन्यवाद। हवस्, नमस्कार बाबुलाई।
हस् हस्, धन्यवाद, धन्यवाद समय दिनुभयो। यति महत्त्वपूर्ण समय होइन यात्रामै हुनुहुन्थ्यो र पनि उहाँले दिनुभयो, धन्यवाद भन्दै म प्रस्तोता हिक्मत नेपाली पनि बिदा भएँ। नमस्कार।